बिराजको त सबै फिल्महरू एक्सन नै ओरिएन्टेड हुन्थ्यो, सबै फिल्ममा एक्सन राम्रो हुन्थ्यो, तर यसमा उसको स्वागले गर्दाखेरि पनि अझ स्टाइलिस्ट, अझ एक्सन चाहिँ दमदार देखिएछ कि।
अहिलेको जेनेरेसनमा एक्सनमा बल्ल न्याय पायो, एक्सनमा बल्ल न्याय पायो।
यस्तो फिल्म थिएन बाबा। जीवनमा सबैभन्दा हेरेको फिल्मभन्दा नम्बर 1 लाग्यो है।
होइन, त्यो कस्तो हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, एक्सन फिल्म सिनेमा भन्ने बित्तिकै हामी चाहिँ नि भनौँ न, त्यसमा अब एक्सन मात्रै गरेर पनि त हुँदैन, एउटा कथा हुन्छ, कथा राम्रो हुनु पर्यो, आर्टिस्टले गर्ने जुन एक्सन गर्ने हिरोले एक्सन पनि राम्रै गर्नुपर्छ। अभियसली पनि एक्सन सुहाएन भने पनि त्यो प्रब्लम चाहिँ हुन्छ। फर्स्ट डे हो होइन आज, र सिनेमा आज पहिलो दिन हामी पहिलो सोमा छौँ, बिहानको पहिलो सोमा छौँ। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ। अहिलेको प्रतिक्रिया हेर्दाखेरि दर्शकहरूबाट राम्रो आएको छ, त्यसले चाहिँ नि हामीलाई एउटा आशा चाहिँ लागेको छ होइन, सिनेमा जसरी हामीले बनाएका थियौँ, हामीले फाइनली बनाउने दर्शकहरूकै लागि हो नि त, उहाँले चाहिँ रुचाएको छ, त्यसले गर्दाखेरि राम्रै जान्छ। दुइटैसँग नाचेको छु म, उहाँसँग धागोले बाटेको अनि हाम्रो खुसीसँग हुम्लाको लिमी, दुइटै गाना चाहिँ नि एकदमै हिट छ, सबैले मन पराएको छ।
जुन पछिल्लो समयमा अन्य साउथ मुभीमा हेर्दाखेरि, इन्डिया मुभीमा हेर्दाखेरि, हलिउड बलिउडमा हेर्दाखेरि जस्तै फिल आइरहेको छ यो मुभीमा चाहिँ एकदमै जुन बिराज भट्टले जुन खालको एक्सन छ धेरै समयपछि देख्न पाउँदाखेरि एकदमै खुसी छौँ। त्यही माथि हाम्रो जुन सुदूर कर्णालीको भाषाहरू झन् त्यसमा समावेश गर्दाखेरि एकदमै सुनमा सुगन्ध थपिएको छ। एक्सन त अब तपाईँको नो कमेन्ट होइन, एकदमै खारिएको व्यक्ति उहाँ चाहिँ एकदम पुरानो, त्यसले गर्दा नो कमेन्ट, त्यसमा एकदम बवाल छ।
कथावस्तु कस्तो लाग्यो?
हजुर, कथावस्तु विषयवस्तु एकदम राम्रो छ। अहिलेको तपाईँको पछिल्लो समयको जुन नेपालको होइन जुन विषयवस्तु थियो त्यसलाई चाहिँ समेटेर त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, त्यस्ता खालका गुन्डागर्दीदेखि लगायत सबै कुराहरूमा चाहिँ होइन हस्तक्षेपहरू बन्द गर्नुपर्छ भन्ने कुराहरू, निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू समावेश गरिएको छ।
आयुष सिंहको डेब्यू फिल्म होइन?
हजुर।
कस्तो लाग्यो उहाँको टिकटक?
उहाँको मैले सुरुमा चाहिँ हेर्न पाइनँ, अन्तिममा इन्ट्री गर्दाखेरि चाहिँ त्यो ठिक थियो। उहाँलाई धेरै त्यसमा चाहिँ अब तपाईँको स्क्रिनमा नदेखाइए पनि एकदम एकदम हो आउनुपर्छ।
पार्ट टूमा उहाँ आउनु
त्यो चाहिँ तपाईँको जोसँग क्षमता छ उहाँहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने हो, उहाँहरू आउनुभएको चाहिँ एकदमै स्वागत छ, खुसी लागेको छ हामीलाई।
डायलग बोल्नुहुन्छ बिराज दाइको?
अहिले ठ्याक्क त्यति धेरै चाहिँ याद छैन भनौँ, त्यसैले गर्दा नभनौँ। धन्यवाद।
धेरै राम्रो छ, एक्सन नेक्स्ट लेभलै छ होइन। हजुरको अब हलिउड बलिउड भन्नेको लागि यो फिल्म हेरे हुन्छ, धेरै राम्रो छ। अनि यसमा बिराजको त सबै फिल्महरू एक्सन नै ओरिएन्टेड हुन्थ्यो, सबै फिल्ममा एक्सन राम्रो हुन्थ्यो, तर यसमा उसको स्वागले गर्दाखेरि पनि अझ स्टाइलिस्ट, अझ एक्सन चाहिँ दमदार देखिएछ कि, धेरै राम्रो छ।
हेर्नुहुन्छ एक्सन मुभीहरू?
हेर्छु, मलाई एक्सन मुभीहरू मनपर्छ। अनि यो एक्सनको अब ट्रेलरबाट हामीले थाहा पाएको थिएँ, तर ट्रेलरभन्दा बढी चाहिँ यसमा पाएँ कि फिल्म हेर्दाखेरि पाएँ, धेरै राम्रो छ।
कथावस्तु कस्तो लाग्यो?
कथावस्तु पनि टचिङ छ, हट टचिङ छ, गानाहरू धेरै राम्रो छ होइन। ओभरअलमा भन्दाखेरि एउटा फुल प्याकेज छ, फुल प्याकेज मुभी छ, सबैले हेर्नु होला।
एकदम दामी, नेपालमा बनेको फर्स्ट बलिउड स्टाइलको मुभी होला यो।
बिराज दाइको कस्तो लाग्यो?
बिराज दाईको बब्बाल, उहाँले गर्नुभएको एक्सन चाहिँ यस्तो होइन, पुरै ब्लास्टिङ के, पुरै यस्तो होइन, दिललाई यस्तो सकुन मिल्यो नि, नेपालमा नि बलिउड स्टाइलको मुभी बन्यो जस्तो लाग्यो दाइ। बब्बाल, नेपालमा बनेको पहिलो मुभी होला होइन, यति दामी, फेम सेम सब दामी भएको दाइ।
नेपाली फिल्मले अहिलेको जेनेरेसनमा एक्सनमा बल्ल न्याय पायो, एक्सनमा बल्ल न्याय पायो।
यस्तो फिल्म थिएन बाबा। जीवनमा सबैभन्दा हेरेको फिल्मभन्दा नम्बर 1 लाग्यो है।
एकदम झकास दाइ, बवाल लाग्यो।
ज्यादै नै उत्साहित र धेरै नै राम्रो सिनेमा बनेको छ र विशेष गरेर एक्सनको हकमा पनि एउटा बलिउड स्टाइलको छ भन्ने कुरा चाहिँ उहाँहरूबाट पाएँ, त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो।
यो माहौल हेर्दाखेरि चाहिँ एक्सन मुभीमा दर्शक आउनका लागि चाहिँ बिराज दाइ नै फर्किनु पर्ने हो कि के हो, तपाईँलाई के लाग्छ?
होइन, त्यो कस्तो हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, एक्सन फिल्म सिनेमा भन्ने बित्तिकै हामी चाहिँ नि भनौँ न, त्यसमा अब एक्सन मात्रै गरेर पनि त हुँदैन, एउटा कथा हुन्छ, कथा राम्रो हुनु पर्यो, आर्टिस्टले गर्ने जुन एक्सन गर्ने हिरोले एक्सन पनि राम्रै गर्नुपर्छ। अभियसली पनि एक्सन सुहाएन भने पनि त्यो प्रब्लम चाहिँ हुन्छ, तर त्यो सँगसँगै तपाईँले आफ्नो जुन पात्र छ, जुन क्यारेक्टर तपाईँ गरिराख्नु भएको छ त्यसलाई न्याय दिनु सक्नुपर्छ होइन, डिरेक्टरले त्यतिकै राम्रो काम गरेको हुनुपर्छ। यो सबै एउटा टिमवर्क हो होइन, यसमा सबैले मिलेर नै सिनेमा बनाउने हो र त्यो बिराज भट्टले मात्रै भन्ने चिज चाहिँ म मान्दिनँ, सबैको साथ सपोर्ट, तपाईँहरू मिडियाकर्मीहरूको पनि यसमा ठुलो हात रहने गर्दछ।
सबै राम्रो भयो भने दर्शकले यसलाई फेरि रुचाइदिए भने, अब मैले मेहनत गरेँ दर्शकलाई मन परेन भने पनि कहीँ न कहीँ हामी त्यो चिजलाई एउटा सफलतामा पुर्याउन सक्दैनौँ। आजबाट लागेको छ र मलाई आशा छ दर्शकहरूले यसलाई रुचाउनेछन् सिनेमालाई।
फर्स्ट डे फर्स्ट सोमा यति धेरै उत्साह छ कि अब के गर्ला त, कतिसम्म व्यापार गर्ला या भनौँ कसरी जाला त राम नाम सत्य चाहिँ कसरी अगाडि बढ्ला त भन्ने कुराहरू पनि आउन सक्छ। के छ यो माहौल देख्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
अब यो फर्स्ट डे हो होइन आज, र सिनेमा आज पहिलो दिन हामी पहिलो सोमै छौँ, बिहानको पहिलो सोमा छु। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ। अहिलेको प्रतिक्रिया हेर्दाखेरि दर्शकहरूबाट राम्रो आएको छ, त्यसले चाहिँ नि हामीलाई एउटा आशा चाहिँ लागेको छ होइन सिनेमा जसरी हामीले बनाएका थियौँ, हामीले फाइनली बनाउने दर्शकहरूकै लागि हो नि त, उहाँले चाहिँ रुचाएको छ, त्यसले गर्दाखेरि राम्रै जान्छ। अब न्यु इयर पनि आइरहेछ होइन, भोलिबाट बिदा छ, अब शनिबारदेखि लिएर न्यु इयरसम्मको जुन मेन हामीले टार्गेट गरेर जो रिलिजको डेट राखेको थियौँ त्यसको लागि चाहिँ नि अब भोलिबाट अझ राम्रो हुन्छ र दर्शकहरूले मन पनि पराएका छन्। सबभन्दा ठुलो कुरा त त्यही हो क्या, दर्शकले मन पराइदिएका छन्, त्यसको लागि चाहिँ नि म दर्शकहरूलाई फेरि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँको दुई नायिकाहरू पनि आउनुभयो त, आऊ प्लिज इन्ट्री हौँ न यहाँ। हेलो, यो राम्रो कि त्यो राम्रो ल भनिहाल्नुहोस् त दाइ।
यो राम्री कि त्यो राम्री मिलाएर बसौँ।
ल बिचमा दुई नायिकाको बिचमा बिराज भट्ट, मुभीमा पनि रियलमा पनि के भन्न चाहनुहुन्छ यसलाई चाहिँ?
हजुर, दुई नायिकाको बिचमा बिराज भट्ट, यही भन्न चाहन्छु।
ओके, कस्तो लाग्यो यहाँहरूलाई चाहिँ, कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ? मुभी हेर्नुभयो,
हजुर, हेर्न त पाएको छैन, तर अडियन्सहरूले राम्रो रेस्पोन्ड गरिदिनु भयो, एकदम खुसी लाग्यो।
कस्तो लागिरहेको छ सुपुष्पाजी?
एकदमै राम्रो लागिरहेको छ हजुर।
राम्रो लागिरहेको छ।
दुइटै नायिकाको चाहिँ नि यसमा एकदमै राम्रो भूमिका छ। तपाईँले सिनेमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। र दुइटैसँग नाचेको छु म, उहाँसँग धागोले बाटेको अनि हाम्रो खुसीसँग हुम्लाको लिमी, दुइटै गाना चाहिँ नि एकदमै हिट छ, सबैले मन पराएको छ र त्यसै धन्यवाद छ सबैलाई है त।
मुभीमा त दुइटै नायिकाको राम्रो भूमिका छ, बिराज दाईको लाइफमा चाहिँ दुई नायिकाको भूमिका कस्तो छ त त्यसो सुनाउन।
मेरो लाइफमा होइन, मेरो लाइफमा भन्दाखेरि अब हामीले सिनेमामा काम गरेको हो र मैले यही सिनेमाबाटै सुपुष्पासँग भेटेको हो, यही सिनेमाबाटै खुसीलाई भेटेको हो र एउटा राम्रो सम्बन्ध भएको छ।
हजुर,
हामीहरूले बहुत राम्रोसँग काम गऱ्यौँ, उहाँहरूसँग केमिस्ट्री धेरै राम्रो भएको छ र खुसीको कुरा त्यही हो क्या, खुसीको कुरा होइन।
खुसीको कुरा, खुसीको कुरा। सुपुष्पाजीको कुरा चाहिँ के हो त? सुपुष्पाजीको चाहिँ कुरा के हो?
अनि त्यो काम राम्रो भएको छ भनौँ न। विशेष गरेर जुन प्रकारले सङ्गीत पनि यसको साह्रै हिट भएको छ, जुन हामीले फाल्यौँ मार्केटमा जुन आयो त्यो चाहिँ नि एकदम सफल भएको छ। त्यसैले पनि हामीहरूको बिचमा राम्रो केमिस्ट्री थियो, हामीले राम्रो गऱ्यौँ, दर्शकले त्यसलाई मन पराए। यसमा हाम्रा कोरियोग्राफरको हात छ, म्युजिक बनाउनेको हात छ, हाम्रो सबै टिमको हात छ, विशेष गरेर उहाँ दुईजनाको छ है। उहाँ दुईजनाले धेरै राम्रो काम गर्नुभएको छ र बधाई छ।
हस्, thank you दाई, हामी नायिकाहरूसँग कुरा गर्छौँ। Thank you हजुरलाई, फेरि हामी कुराकानी गर्नेछौँ।
ए हस्।
खुसीजी, कस्तो लागिरहेको छ debut movie, first day first show, excited कतिको हुनुहुन्छ र नर्भस कतिको हुनुहुन्छ?
एक्साइटेड पनि छु, तर नर्भस चाहिँ अलिकति हरायो। तपाईँहरूले त्यो राम्रो रेस्पोन्सहरू दिँदाखेरि त्यो नर्भसनेस चाहिँ हरायो।